नमस्कार अनि स्वागत छ कार्यक्रम चिया गफमा र चिया गफको साथमा म सुषमा लामा उपस्थित भइसकेको छु मात्र प्राइम टेलिभिजन एचडीमा। दर्शकवृन्द, यदि यहाँलाई थाहा नै छ, यदि तपाईँ हाम्रो रेगुलर भ्युवर हुनुहुन्छ भने कार्यक्रम चिया गफमा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँगका रमाइलो र इन्फर्मेटिभ कुराकानी प्रस्तुत गर्दै आइरहेका छौँ। र यसै क्रममा आज 25 डिसेम्बर र सबैजना क्रिसमसको माहौलमा हुनुहुन्छ, सबैजना एकदमै रमाइलो मानिरहनु भएको होला र क्रिसमसको यो सुअवसर पारेर हामीले एकजना विशेष अतिथिलाई पनि निम्ताएका छौँ। 25 डिसेम्बर भन्ने बित्तिकै जिजस क्राइस्टको डेट अफ बर्थलाई पनि हामी सम्झिन्छौँ। उहाँको बर्थडेलाई पनि आज हामी एकदमै भव्यताको साथमा स्वदेशमा मात्र नभएर विदेशमा पनि एकदमै सेलिब्रेट गर्ने चलन रहँदै आएको छ। र क्रिसमस भन्ने बित्तिकै festival of love, festival of joy होइन, र सबैजना यो परिवारहरूको चाहिँ मेल हुने, जसरी हामी हिन्दू बुद्धिज्ममा चाहिँ भनौँ न नेपालमा हामी दसैँ तिहार मनाउँदाखेरि जुन किसिमको एउटा रमाइलो झिलिमिलीहरू को वातावरण हुन्छ, घरमा सरसफाइको कार्यक्रम हुन्छ, त्यसरी नै क्रिसमसको दिनमा पनि सम्पूर्ण क्रिस्चियन धर्मावलम्बीहरूले चाहिँ आफ्नो घरहरू सरसफाइ गर्ने, एकदमै बिजुली बत्तीहरू भनौँ न झिलिमिली बनाएर चाहिँ यो क्रिसमस एकदमै रमाइलोसँग उहाँहरूले सेलिब्रेट गर्नुहुन्छ। र यही अवसर पारेर आज हामीले एकजना विशेष व्यक्तित्वलाई पनि निम्ताएका छौँ कार्यक्रम चिया गफमा। र उहाँको विषयमा भन्नुपर्दा विगत लामो समयदेखि उहाँ चाहिँ प्रोफेसर पेसामा पनि आबद्ध हुनुहुन्छ र 1976बाट उहाँले प्रभु येशूलाई आत्मसात गर्दै अगाडि आइरहनु भएको छ। र उहाँको विषयमा भन्नुपर्दा उहाँ काभ्रे जिल्लाबाट हुनुहुन्छ र सेरामपुर कलेज कलकत्ताबाट उहाँले master of theology in religious पनि गर्नुभएको छ। त्यसै गरी इङ्ग्लिस लिटरेचरमा उहाँले टियुबाट मास्टर्स सक्नुभएको छ भने वेल्स युनिभर्सिटी युकेबाट उहाँले एन्थ्रोपोलोजीमा पिएचडी पनि हासिल गर्नुभएको छ। साथै Oxford centre for mission studies मार्फत नेपालमा क्रिस्चियन पहिचान र अन्त्येष्टि संस्कारहरू शीर्षकमा उहाँले पिएचडी हासिल गर्नुभएको छ भने नेपाल पिएचडी एसोसिएसनको पनि उहाँ सदस्य हुनुहुन्छ र साथै नेपाल थियोलोजिकल कलेज सातो बाटोको उहाँ प्रोफेसर पनि हुनुहुन्छ। सो ढिलो नगरिकन कार्यक्रम चिया गफमा म स्वागत गर्न चाहन्छु प्रोफेसर डाक्टर बालकृष्ण शर्माज्यूलाई। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धेरै धन्यवाद र तपाईँलाई पनि मेरो नमस्कार छ सुषमा लामालाई, र यसरी तपाईँको बिचमा आउने यो मौका दिनुभएको लागि म धेरै आभार व्यक्त गर्न चाहन्छु र तपाईँलाई पनि क्रिसमसको शुभकामना र साथसाथै 2025 को नववर्षको पनि शुभकामना दिन चाहन्छु।
And wish you a merry Christmas. हस्, धेरै धेरै धन्यवाद। हामी चिया पिउँदै आजको कुराकानीलाई हामी स्टार्ट गर्छौँ है त।
Thank you.
Alright. अब आज क्रिसमसको एकदमै पावन अवसर भनौँ न होइन, यति रमाइलो छ पुरै संसारभर क्रिसमस भन्ने बित्तिकै festival of love होइन, फेस्टिभल अफ फिस्ट भनेर भन्छौँ। अब यो क्रिसमसहरू मनाइरहँदाखेरि र तपाईँले चाहिँ होइन यो 1976देखि प्रभु क्रिस्टलाई चाहिँ तपाईँले चिन्नुभयो भन्नुभयो भने कसरी फिल हुँदो रहेछ कि भगवान्लाई पनि त्यसरी चिन्ने या आफूले महसुस गर्ने केही त्यस्तो सिद्धान्तहरू हुँदो रहेछ?
अब परमेश्वर जो सारा विश्वका मालिक हुनुहुन्छ भनेर हामी विश्वास गर्छौँ र बाइबलमा पनि यो विषयमा हामीलाई धेरै बताइएको छ। अन्त अब परमेश्वरको बारेमा आज मानिसका आफ्नै विचारहरू, आफ्नै सोचहरू, आफ्नै व्याख्याहरू, आफ्नै दृष्टिकोणहरू हामी जताततै पाउँछौँ। तर मेरो आफ्नो प्रसङ्गमा भन्दाखेरि चाहिँ जब मैले येशू ख्रीष्टको बारेमा सुने, झन्डै मैले सुनेको 1974देखि नै होला होइन, त्यो अगाडिबाटै मेरो स्कुलकै जीवनमा मैले सुनेको हो। र मैले पढ्दै जाँदाखेरि येशू ख्रीष्टको त्यो जीवनी मेरो लागि अति नै प्रभावकारी भयो कि उहाँले कसरी गरिबहरूलाई, कमजोरहरूलाई, कष्टमा परेकाहरूलाई सहायता गर्नुभयो, रोगीहरूलाई सहायता गर्नुभयो, निको पार्नुभयो र यस्तै खालका कतिवटा शिक्षाहरूबाट म प्रभावित भएँ।
हजुर।
र त्यति मात्र होइन, बाइबलमा भएको सन्देश चाहिँ येशू सम्पूर्ण मानव जातिको पापको लागि मर्नुभयो र मरेको शरीरबाट उहाँ बौरी उठ्नुभयो र त्यो चाहिँ मेरो लागि एउटा नयाँ खालको सन्देश थियो।
भनेपछि बाल मस्तिष्कमा नै हुन्छ नि, when you were child, त्यो बेला नै तपाईँलाई चाहिँ त्यसको खाल
हजुर, अब बाल मस्तिष्क भन्नाले त्यो बेलामा अब फेरि मेरो अर्को इतिहास धेरै लामो छ होइन। म त्यो बेलामा पनि एउटा नास्तिकवादको प्रभावमा परिसकेका थिएँ।
घर होइन, पहिला त एकदम हिन्दू होइन, परिवारमा धार्मिक कुराहरूमा अति नै समर्पित।
भनेपछि पहिला चाहिँ तपाईँ एकदमै नास्तिक नै हुनुहुन्थ्यो? ए, कट्टर हिन्दू।
तर स्कुलमा गइसकेपछि मेरा विभिन्न शिक्षकहरू पनि नास्तिकवादको कुरामा बढी लागे हुनाले मलाई त्यो किसिमको प्रभाव पनि पर्यो र दुइटै कुराबाट म असन्तुष्ट हुँदै गएँ है। अब धेरै कुराहरू छ त्यहाँ। र त्यसपछि नास्तिकवादमा पनि म असन्तुष्ट भइसकेपछि मैले मेरो स्कुलमा कसैले आएर किताब बेच्नु भएको थियो येशूको बारेमा, त्यो पनि प्रिन्सिपलसँग उहाँले पर्मिसन लिएर, र मैले 25 पैसामा 3वटा किताबहरू किनेको मलाई थाहा छ।
येशू ख्रीष्टको। ए,
र यो 1974तिर होला होइन।
कति क्लासमा पढ्नु भएको थियो त्यतिखेर? I mean पढ्दै हुनुहुन्थ्यो तपाईँ?
त्यो बेलामा म 7 वा 8 कक्षामा थिएँ।
ओके, भर्खर 7-8 मा हुँदा नै तपाईँलाई प्रभुको प्रभाव परिसकेको थियो।
हजुर, त्यो मैले हजुर त्यो पाइसकेपछि मैले पढ्दै जाँदाखेरि चाहिँ येशू चाहिँ हाम्रो निम्ति आउनुभयो र उहाँले विभिन्न किसिमका आश्चर्यकर्मका कुराहरू, शिक्षाका कुराहरू, दुःख कष्टमा पाएका व्यक्तिलाई सहायता गर्ने, त्यो मेरो लागि एउटा सकारात्मक दृष्टि सन्देश थियो।
सन्देश थियो।
र उहाँ मानिसको पापको लागि क्रुसमा मर्नुभयो र मरेको शरीरबाट बौरी उठ्नुभयो भन्ने कुरा चाहिँ मेरो जीवनमा एउटा टर्निङ पोइन्ट हो कि जीवनपछि पनि जीवन छ। र अरू कतिजना नास्तिकहरूले भने जस्तै आफ्टर this nothing होइन, केही पनि एक्जिस्ट हुँदैन भन्ने कुरालाई चाहिँ त्यो बाइबलले उत्तर दिएको जस्तो मलाई लाग्यो कि होइन, जीवनपछि पनि अर्को जीवन छ र मानिसले आफ्नो मन खुसी यदि खुसी खुसी गर्छ, गलत काम गर्छ भने त्यसको जिम्मा पनि उसले लिनुपर्छ भन्ने खालको कुरा त्यो बेलामा आइसकेपछि मैले पढ्दै जाँदाखेरि र अन्तमा चाहिँ मलाई 2 वर्ष जति लाग्यो अझै बुझ्नलाई।
अर्को जीवन छ।
भन
जस्तो अब तपाईँको त जस्तो भनौँ न, तपाईँहरू अब जुन फ्यामिलीमा हिन्दू, कट्टर हिन्दू फ्यामिलीमा हुर्किनु भएको एउटा बच्चा होइन, अनि त्यसरी क्रिस्चियनिटीमा लाग्दाखेरि त्यो जमाना अहिले त कति गाह्रो छ एउटा भनौँ न आफ्नो रिलिजन चेन्ज गर्नको लागि, त्यो बेलामा तपाईँहरूको बेलामा त ठुलो रेभुलेसन गर्नु पर्थ्यो नि।
हजुर।
अनि तपाईँहरूको पेरेन्ट्सको चाहिँ रियाक्सन कस्तो थियो when you decided to change in Christianity?
अब मैले चाहिँ अब 1974मा त्यो पुस्तक पाइसकेपछि मैले अध्ययन गरेँ र मैले पत्रचार गरेँ कि त्यहाँ चाहिँ एउटा ठेगाना थियो र त्यो पत्रचार चाहिँ पुस्तक आउने, प्रश्न उत्तर आउने, मैले लेख्ने होइन, झन्डै 2 वर्षसम्म मैले त्यसरी अध्ययन गरेँ मेरो आफ्नै चासोमा होइन।
पुस्तक। ओके है, ओके
अनि त्यसपछि चाहिँ मैले 76मा विश्वास गरिसकेपछि अब त्यो बेलामा त अब नेपालमा काभ्रे जिल्लामा म पहिलो क्रिस्चियन हो, अनि पहिलो क्रिस्चियन।
है, पहिलो क्रिस्चियन, वाउ।
अनि त्यसपछि मेरो स्कुलमा पनि टिचरहरूले अब क्रिस्चियन हुने भन्ने कुरा के हो भन्दाखेरि मेरो उदाहरणहरू दिने होइन।
ए ओके।
र परिवारमा पनि अब त्यति सहज थिएन, तर पनि मेरो त्यो अडान कायम नै रह्यो।
7 इयर्स के अरे 7 क्लासमा पढ्दैखेरिको एउटा बालकले चाहिँ म क्रिस्चियन धर्ममा लाग्छु भन्दाखेरि चाहिँ बुवा आमाले चाहिँ सम्झाउने या
त्यो बेलासम्म त म अब विश्वासी भइसकेका थिइनँ होइन। म विश्वासी हुँदाखेरि त झन्डै म 15-16 वर्षको थिएँ, तर मलाई बाइबलको शिक्षा चाहिँ पहिलाबाट नै जानकारी हुँदै आएको थियो।
कति कति वर्षको हुनुहुन्थ्यो 7 क्लासमा पढ्दाखेरि तपाईँ?
7 क्लासमा पढ्दाखेरि अब मैले 16 वर्षको उमेरमा एसएलसी दिए हो। अब त्यही हिसाबमा हजुर, त्यही अनुसारमा हामी क्यालकुलेसन गर्न सक्छौँ हजुर।
भनेपछि त्यो अनुसारले हामी 12-13 वर्षको जस्तो हुनुहुन्थ्यो भनौँ न।
र मैले खास विश्वास गरेको चाहिँ म 16 वर्षको 15 वर्षको उमेरमा हो। 15 वर्षको उमेरमा मैले विश्वास गरेँ येशू ख्रिस्टलाई। र त्योभन्दा अगाडि पनि मैले येशूको बारेमा यसरी पत्रचारबाट र पहिलोपल्ट मैले येशूको नाम सुनेको चाहिँ म कक्षा 7मा हुँदाखेरि हाम्रो जिल्लाको हाजिरी जवाफ प्रतियोगिता थियो, हाम्रो जिल्ला स्तरीय हाई स्कुलहरूको।
हजुर। ओके।
अनि म पनि 4 जना प्रतिनिधिमध्ये एउटा थिएँ हाम्रो स्कुलबाट है, म पनौतीमा पढ्थेँ।
हजुर।
अनि त्यसमा चाहिँ हामीलाई 4जनाले 1000वटा प्रश्न उत्तर कण्ठ गर्नु पर्थ्यो।
1000
1000वटा होइन, त्यो प्रश्न पनि दिएको थियो, उत्तर पनि दिएको थियो त्यसमै होइन।
त्यो हाजिर जवाफमा।
अनि मेरो भागमा चाहिँ 250 मैले पढ्नुपर्ने अनि कण्ठ गर्नुपर्ने होइन, टिममा होइन, आफआफ्नो चाहिँ।
ओके, because त्यहाँ टिम हुन्थ्यो नि त होइन, 3-3 जना।
अनि त्यसमा मैले पढ्दै गर्दा मेरो भागमा चाहिँ संसारको ज्योति को हो भन्दाखेरि येशू ख्रीष्टको नाम आएको थियो त्यो बेलामा होइन।
त्यो बेलामा पनि हो।
त्यो चाहिँ मेरो लागि एउटा भनौँ न स्पार्क हो कि एउटा झिल्का हो।
ओके ओके।
ओहो, संसारको ज्योति येशू, यो येशू को हो भन्ने जिज्ञासा त्यो हाजिरी जवाफबाट आएको हो।
त्यहाँदेखि चाहिँ उत्पन्न भयो।
अनि होइन, मलाई एक किसिमको जिज्ञासा कि संसारको ज्योति भन्ने शब्दले चाहिँ यो के हो कसो भन्ने एउटा जिज्ञासा नि त, एउटा 7 कक्षामा पढेको केटा गौतम बुद्धलाई अनि संसारको ज्योति येशू भनिसकेपछि त्यहाँ त्यही नै थियो, एसियाको ज्योति गौतम बुद्ध हुनु भने संसारको ज्योति को हो भन्दा येशू ख्रिस्ट भनेर उत्तर थियो त्यहीँ, होइन?
ए ओके, हाजिर जवाफले चाहिँ अब येशू ख्रीष्ट चिन्ने मौका। अब एसियाको ज्योति भनेर चाहिँ गौतम बुद्धलाई चिनिन्थ्यो। ओ my God, त्यही कुराले तपाईँलाई स्पार्क गरे।
अनि त्यो कुराको स्पार्किङ, त्यसकारण एसियाभन्दा त संसार ठुलो हो नि भन्ने एउटा, होइन, एउटा त्यो दिमागमा मलाई भयो। र अनि त्यसपछि मैले यो सानो पुस्तिका पनि पाएँ, 25 पैसामा किनेँ पनि 3वटा, पत्रचार गरेँ। अनि पत्रचार गर्दै जाँदाखेरि चाहिँ अब त्यो अध्ययन गर्ने क्रममा नै त्यही कुरा मलाई घरिघरि आयो कि जीवनपछि जीवन छ र येशू मरेको शरीरबाट बौरी उठ्नु भएको हुनाले, होइन, उहाँले मृत्युलाई जित्नु भएको छ र त्यो मेरो लागि नयाँ किसिमको सन्देश हो।
ओके।
र अहिले पनि क्रिस्चियन विश्वासको जग चाहिँ येशू ख्रिस्टको क्रुस र उहाँ बौरी उठ्नु भएको घटनामा सम्बन्धित छ, होइन?
सम्बन्धित छ।
किन हामीले क्रिसमस मार्ने पनि, एस्टर मार्ने पनि, विभिन्न उत्सवहरू मनाए पनि, विभिन्न सेवाहरू गरे भने पनि यदि क्रिस्चियनहरूको विश्वासको जग चाहिँ प्रभु येशू ख्रिस्ट बौरी उठ्नु भएको हो भन्ने कुरामा भएन भने हामीले गरेको विश्वासहरू व्यर्थै हो।
व्यस्त हुनुहुन्छ। जस्तो अहिले तपाईँ क्रिस्चियनिटीमा लागिरहनु हुँदाखेरि तपाईँको सपरिवार चाहिँ उहाँहरू अझै पनि स्टिल हिन्दुजम फलो गर्नुहुन्छ कि उहाँहरू क्रिस्चियन नै हुनुहुन्छ?
अब मेरा कतिजना व्यक्तिहरूले प्रभुलाई विश्वास गर्नुभएको छ।
जस्तो तपाईँको स्वयं बुवा मम्मीले चाहिँ क्रिस्चियनलाई फलो गर्नुहुन्छ कि गर्नु
हजुर, उहाँहरू त अहिले हुनुहुन्न, तर उहाँले पछि गएर येशू ख्रिस्टलाई विश्वास गर्नुभयो मेरै कारणले।
तपाईँकै कारणले गर्दाखेरि भन्छ। अब तपाईँसँग जोडिएका तपाईँको श्रीमती लगायत तपाईँका जेनेरेसनहरूले चाहिँ they all are बाई बर्थ नै उहाँहरू क्रिस्चियन हुनुहुन्छ अहिले है।
हजुर, मेरो आफ्नो पुरै परिवार, हजुर हजुर, क्रिस्चियन हुनुहुन्छ।
अब क्रिसमसको रमाइलो पक्षहरू के जस्तो लाग्छ तपाईँलाई? अब यतिका वर्षदेखि होइन क्रिसमस मनाउँदै आइरहनु भएको छ, प्रभु येशूलाई चाहिँ मान्दै एकदमै विश्वास गर्दै आइरहनु भएको छ, क्रिसमसको सबैभन्दा एकदमै ब्युटिफुल थिङ चाहिँ के हो जस्तो लाग्छ यहाँलाई?
अब मैले हजुरलाई पनि भनिसकेँ, अब येशू संसारमा किन आउनुभयो भन्ने कुराको एउटा अन्तिम उहाँले गरेको काम चाहिँ उहाँ हाम्रो पापको लागि मर्नुभयो र मरेको शरीरबाट बौरी उठ्नुभयो। अनि बाइबलले उहाँ स्वर्गारोहण हुनुभयो र फेरि उहाँमा विश्वास गर्नेहरूलाई लिन आउनुहुन्छ भन्ने बाइबलले हामीलाई विभिन्न ठाउँमा स्पष्टसँग बताएको छ, होइन? तर अब उहाँ मर्नको लागि अनि मरेको शरीरबाट बौरी उठ्नको लागि पनि उहाँ त मानव रूपमा आउनुपर्ने थियो नि त, होइन?
हजुर हजुर।
त्यसकारण येशू आजभन्दा 2024 वर्ष अगाडि, होइन, उहाँ मानव रूपमा आउनुभयो, तर उहाँको सुरुवात चाहिँ त्यहाँ होइन, किनभने हामी येशू ख्रिस्टलाई अनन्त परमेश्वर भनेर विश्वास गर्छौँ। बाइबलले त्यही कुरा बताउँछ कि आदिमा परमेश्वर हुनुहुन्थ्यो, येशू ख्रिस्ट चाहिँ सदा सर्वदा रहने परमेश्वर हुनुहुन्छ भन्ने खालको बाइबलले हामीलाई एकदम स्पष्टसँग बताउँछ।
ओके।
र त्यसै कारण येशू ख्रिस्टको जन्म चाहिँ महत्त्वपूर्ण छ, किनभने उहाँ नजन्मनु भएको भए उहाँ हाम्रो पापको लागि मर्नुहुन्न थियो, उहाँ नमर्नु भएको भए र बौरी नउठ्नु भएको भए मानव जातिको लागि उद्धार पनि हुँदैन थियो, होइन? र बाइबललाई हामीले हेऱ्यौँ भने येशू आउनुभन्दा हजारौँ वर्ष अगाडिबाटै उहाँको जन्मको बारेमा अगमबाणी भएको छ, होइन?
ओके।
बाइबलमा दुईवटा खण्ड छ नि, एउटा हामी पुरानो करार भन्छौँ, एउटा नयाँ, अर्को नयाँ करार।
हजुर, एउटा नयाँ करार भन्छ।
र पुरानो करार भनेको चाहिँ जहाँ 39वटा पुस्तकहरू छन् र पुरा नयाँ करारभन्दा पनि ठुलो छ त्यो आकारमा, र त्यहाँ चाहिँ येशू ख्रिस्ट आउनुहुन्छ भन्ने कुरा लेखिया छ,
त्यो त कहिले आउनुहुन्छ? अब यो संसारमा यति धेरै पाप भइरहेछ अहिले, हेर्नु न होइन।
होइन? हजुर, त्यो बेलामा चाहिँ जब समय पुरा हुन्छ यही बेलामा आउनुहुन्छ भन्ने कुरा ती अगमवक्ताहरूले यताउति भने पनि समय पुरा भइसकेपछि उहाँ आउनुहुन्छ, पहिलो आगमन, र जुन चाहिँ रोमी साम्राज्यको बेलामा भयो, होइन? अब त्यसका पनि विभिन्न कारणहरू छन् येशू आउने समयमा, र मसीह आउनुहुन्छ भन्ने अगमबाणी पुरानो करारमा भएको थियो र त्यसै गरी येशू संसारमा मानव रूपमा जन्मिनु भयो, होइन? र येशू ख्रिस्टको जन्मको बारेमा हामीले बाइबलमा धेरै कुराहरू पढ्छौँ, होइन?
त्यो त धेरैले सुन्दै र पढ्दै आइरहेका छौँ।
हामीलाई बाइबलका पत्रहरूमा, पुस्तकहरूमा हामीलाई येशूको जन्मको बारेमा बताइएको छ। र त्यसकारण येशूको जन्मको सुखद कुरा चाहिँ के भने उहाँ संसारमा मुक्तिदाता भएर आउनुभयो, होइन?
आउनुभयो। अह अह
मानव जातिलाई पापबाट उद्धार गर्नको लागि आउनुभयो। र बाइबलले अर्को के पनि भन्छ भने येशूको जन्मको बारेमा मानिसले आफ्नो धर्मकर्मबाट, मानिसले आफ्नो ज्ञान बुद्धिबाट, मानिसले आफ्नो शिक्षाबाट, मानिसले आफ्नो दान पुण्यबाट उद्धार पाउन सक्दैन, पापबाट क्षमा पाउन सक्दैन।
उहुँ, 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 उहुँ। पाप त हुन्छ नि त फेरि होइन, मान्छेले नचाहेर पनि पाप हुन्छ, अब त्यहाँबाट कसरी मुक्ति पाउने?
हुन्छ, हुन्छ, तर त्यो पापबाट उसले क्षमा पाउनको लागि चाहिँ परमेश्वरको अनुग्रह उसलाई चाहिन्छ र येशू ख्रीष्टले संसारमा जन्मिनुहुँदा त्यो अनुग्रह उसलाई दिनुभएको छ, होइन?
उहुँ, अह अह
यो परमेश्वरको निगाह हो पापबाट क्षमा हुने कुरा।
अह
किनभने मानिसले सुरुमै आदम र हवा जो संसारको पहिलो मानिसको रूपमा बाइबलले उल्लेख बताउँछ गर्दछ र बाइबलको पहिलो पुस्तकमा नै संसारको सृष्टिको बारेमा बताइएको छ है।
उहुँ, उहुँ,
उत्पत्तिको पुस्तक हामी भन्छौँ त्यसलाई, सृष्टिको बारेमा परमेश्वरले कसरी संसारलाई अस्तित्वमा ल्याउनु भयो र मानव जाति पनि सृष्टि गर्नुभयो र मानवलाई सृष्टि गर्नुभएपछि मानवलाई चाहिँ उहाँले स्वतन्त्र इच्छा दिनुभयो, होइन?
उहुँ, उहुँ,
मानिसले छान्न सक्ने स्वतन्त्र इच्छा दिनुभयो र मानिसले परमेश्वरको सट्टा चाहिँ पापलाई छान्यो र त्यसपछि पाप संसारमा प्रवेश भयो।
उहुँ, उहुँ,
र पाप भनेको चाहिँ परमेश्वरले चाहनु भएको कुरा नगर्नु
नमान्ने, अह अह
र उहाँले चाहनु भएको कुरा नगर्नु र उहाँले नचाहनु भएको कुरा गर्नु पाप भनिन्छ, होइन?
लाई चाहिँ पाप भन्यो। अब यस्तो छ कि जस्तो त्यो बेलामा एडम र इभले चाहिँ परमेश्वरले यो फल नखानु भन्दाखेरि खायो र पाप भयो होइन, सिन भयो भन्ने कुराहरू त अब हामीले पनि पढ्दै सुन्दै र मुभीहरूमा पनि देख्दै आयो होइन।
हजुर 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 हजुर।
अब मेरो एउटा प्रश्न हजुरलाई, एउटा तपाईँ प्रोफेसर डक्टर पनि हुनुहुन्छ र यसैमा पिएचडी हासिल पनि गर्नुभएको छ होइन, र धेरै व्यक्तिहरूलाई अहिले बिब्लिकल क्लासहरू पनि लिइरहनु भएको छ यहाँले। अब जो चाहिँ क्रिस्चियनिटीमा लाग्नु भएको छ उहाँले मात्रै मुक्ति पाउने, जो क्रिस्चियन हुनुहुन्न, अब म नन क्रिस्चियन हो भने मैले मुक्ति पाउँदिनँ त, अब के छ त अब?
र बाइबलले चाहिँ हामीलाई अब हामीले हाम्रो आफ्नो विचारभन्दा पनि, होइन, हाम्रो सोचभन्दा पनि, हाम्रो तर्कभन्दा पनि बाइबलले चाहिँ हामीलाई के बताउँछ भनेदेखि मानव जातिले येशू ख्रीष्टलाई मुक्तिदाताको रूपमा ग्रहण गर्नुपर्छ र यसले ग्रहण गरेन भने त्यसपछिको उसको जीवनको बारेमा पनि बाइबलले बताएको छ, होइन?
आहा आहा त्यही त, जस्तो अब तपाईँ क्रिस्चियन हुनुभयो, तपाईँले मुक्ति पाउनुभयो, म बुद्धिस्ट भएँ या म हिन्दू भएँ भने मैले पनि मेरो कर्म त गरिरहेको हुन्छु नि त होइन, तर म क्रिस्चियन नहुँदा मैले मुक्ति पाउँदिनँ भन्ने भन्छ कि के भन्छ त?
हजुर हजुर। अब बाइबलले चाहिँ के भन्छ भने अब आज धेरै मान्छेहरूले चाहिँ आफ्नो प्रयासबाट, धर्मकर्मबाट, दान पुण्यबाट मुक्ति पाउने कोसिस गरिरहेका छन् नि त, होइन?
आहा भनेपछि तपाईँहरू पनि जो जुन धर्ममा हुनुहुन्छ आफ्नो धर्मलाई चाहिँ निष्ठाको साथमा पुरा गर्नु पर्यो।
होइन होइन, हाम्रो चाहिँ के भने परमेश्वरको क्षमा हामीले पाइसकेपछि हामीले अरूको सेवा गर्नुपर्छ, अरूलाई मद्दत गर्नुपर्छ, पवित्र जीवन जिउनुपर्छ, होइन?
अह अह उहुँ, उहुँ, उहुँ,
तर पवित्र जीवन जिउँदैमा, अरूको सेवा गर्दैमा हामीले मुक्ति पाउँदैनौँ भन्ने कुरा बाइबलले हामीलाई बताउँछ। यो सबैको लागि हो, होइन?
अह उहुँ,
क्रिस्चियन परिवारमै जन्मिएको व्यक्तिको लागि पनि त्यही नियम लागू हुन्छ कि उसले चाहिँ येशू ख्रीष्टको अनुग्रहलाई ग्रहण गर्नु पर्यो र ग्रहण गरिसकेपछि उसले भलाइ गर्नु पर्यो, उसले सेवा गर्नु पर्यो, उसले मद्दत गर्नु पर्यो।
उहुँ, हजुर। यो त सबैले भन्छ नि त होइन डाक्टर साहब, जस्तो अब तपाईँको सत्य बोल्नु, सबैलाई सेवा गर्नु, नराम्रो नगर्नु, कसैलाई दुःख नदिनु भन्ने कुरा त प्रभु येशूले पनि भन्नुहुन्छ, भगवान् बुद्धले पनि भन्नुहुन्छ, यता श्रीकृष्णले पनि त्यही भन्नुहुन्छ होइन।
अरूले पनि भन्छन्।
अब सबै भगवान्हरूको हेर्दाखेरि त मेन मोटो त एउटै छ नि त।
यस्तो छ। अब मैले पढाउने विषयमा पनि यो एउटा विषय पर्छ कि हामीले धर्मलाई बुझ्दा, होइन, संसारका धर्महरूलाई बुझ्दा चाहिँ हुन त हाम्रो आज क्रिसमसको विशेष कुराकानी हो र पनि संसारको धर्मलाई हामीले बुझ्दा चाहिँ के गर्नुपर्छ भने धर्मलाई विभिन्न किसिमले हामीले बुझ्नुपर्छ।
हजुर। आहा हजुर।
धर्मको एउटा भौतिक पक्ष हुन्छ, होइन?
उहुँ, उहुँ,
भौतिक पक्ष भनेको चाहिँ सबै धर्मले मानिसको शरीरको बारेमा, आवश्यकताको बारेमा बताउँछ।
हजुर।
उसलाई खाना चाहिन्छ, उसलाई बस्ने ठाउँ चाहिन्छ, होइन, लगाउनु पर्यो, ऊ थकित हुन्छ, होइन?
उसले लगाउनु पर्यो लुगा उहुँ, उहुँ, उहुँ,
सबै धर्मले बताउने, क्रिस्चियनिटीले पनि त्यही बताउँछ, होइन?
आहा
मानिसलाई बेसिक कुराहरू चाहिन्छ।
आहा
धर्ममा सामाजिक पक्ष पनि हुन्छ कि हामी सामाजिक प्राणीहरू हौँ, समाजमा मिलेर बस्नुपर्छ, एउटाले अर्कालाई मद्दत गर्नुपर्छ भन्ने सबै धर्मले सिकाउँछ, होइन?
उहुँ, अलराइट। आहा
अनि धर्ममा नैतिक पक्ष हुन्छ।
हजुर।
नैतिक पक्ष भन्नाले हामी सबैले एउटाले अर्कालाई सहयोग गर्नुपर्छ, होइन, हामीले गलत कुरा अरूको निम्ति गर्नु हुँदैन, हामीले अरूलाई सेवा गर्नुपर्छ, अरूलाई दुःख दिनु हुँदैन भन्ने कुरा सबै धर्मले सिकाउँछ, होइन।
उहुँ, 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 हजुर।
र अरू अरू विभिन्न पक्ष, त्यसमा मनोवैज्ञानिक पक्ष छ, त्यसमा सांस्कृतिक पक्ष छ, धर्मका विभिन्न पक्षहरू छन्। हरेक धर्म अध्ययन गर्दाखेरि हाम्रो बिचमा धेरै समानता छ त्यसमा।
उहुँ,
तर जब हामी आध्यात्मिक पक्षमा आउँदछौँ है, आध्यात्मिक पक्षमा पनि दुईवटा तरिका त्यहाँ छ।
उहुँ,
एउटा चाहिँ आध्यात्मिक पक्षको रूप र अर्को चाहिँ आध्यात्मिक पक्षको सार, है।
उहुँ, ओके।
यो हामीले दुईवटा बुझ्नु पर्यो।
त्यो रूप र सारलाई चाहिँ बुझ्नु पर्यो हामीले। अह,
रूपमा चाहिँ उस्तै उस्तै देखिन्छ, होइन।
अह।
म बाइबल बोकेर चर्च जान्छु, अब अर्को धर्मको मान्छेले आफ्नो शास्त्र बोकेर कहीँ जान्छ, रूपमा उस्तै देख्छ, होइन।
कोही त्रिपिटक बोक्ला, कोहीले गीता बोक्ला। अह, अह,
रूपमा देख्दा चाहिँ मान्छेले के भन्छ, ओ सबै धर्म एउटै हो भन्छ नि, होइन।
अह, हजुर।
तर सारमा जानु भन्ने फरक छ।
उहुँ, उहुँ,
अब बाइबलले बताउँछ परमेश्वर एउटै हुनुहुन्छ, विभिन्न परमेश्वरहरू छैन, होइन।
अह,
उहाँ सर्वज्ञानी, सर्वव्यापी, सर्वशक्तिमान, अनन्त एउटै परमेश्वर हुनुहुन्छ, एक बाहेक अर्को छँदै छैन भन्ने बाइबलले बताउँछ, होइन।
उहुँ, अह,
अब तपाईँले दार्शनिक रूपमा बौद्ध धर्मै हेर्नुभयो भने पनि ईश्वरै छैन भन्छ त दार्शनिक रूपमा।
अह,
किनभने म आफै पनि एउटा धर्मको विद्यार्थी हुँ कि मैले अध्ययन गरेको छु, अनि मैले विभिन्न बौद्ध धर्मका भिक्षुहरूसँग परामर्श गरेको छु, कुरा गरेको छु।
उहुँ, उहुँ,
उहाँले भन्नुहुन्छ बौद्ध धर्ममा ईश्वर नै हुँदैन, होइन होइन।
उहुँ, उहुँ, उहुँ,
अब एउटै मात्र परमेश्वरमा विश्वास गर्नुपर्छ भन्ने बाइबल, ईश्वर नै छैन भने बौद्ध धर्म सारमा फरक कसरी एउटै हुन्छ?
उहुँ,
हुँदैन, होइन।
उहुँ,
र धेरैपल्ट हामीले धर्म एउटै हुन् भन्ने कुरा चाहिँ रूपमा हेर्छौँ, त्यसपछि त्योभन्दा माथि धर्मका विभिन्न आयामहरूलाई हेर्छौँ।
उहुँ, तर उहुँ,
एउटा शारीरिक भयो, सामाजिक भयो, होइन, त्यसपछि भावनात्मक भयो, मनोवैज्ञानिक भयो।
उहुँ,
यसमा चाहिँ समान छ, होइन, धेरै समान छ, हामी सबैलाई चाहिन्छ हो।
उहुँ, उहुँ। एउटै लाग्छ जस हामीलाई देख्दाखेरि चाहिँ सबै।
त्यस कारण सारमा हामी पुग्नु पर्यो।
अह, अह,
सारमा हेर्दाखेरि त्यो धर्मले वास्तवमा के सिकाउँछ त्यसको शास्त्रले, होइन, त्यो कुरालाई बुझ्यौँ भने तपाईँले भिन्नता देख्न सक्नुहुन्छ, होइन।
ओके, त्यो कुरालाई चाहिँ बुझ्नु पर्यो भन्ने चाहिँ हजुरको। उहुँ, ओके,
अब बगैँचामा जाँदाखेरि अब रुख उस्तै उस्तै देख्दैमा त्यो रुख एउटै हो भन्न मिलेन नि, होइन।
अह, मिलेन,
पात उस्तै हुन्छ, बोट पनि त्यस्तै देख्छ, तर त्यसले के फल फलाउँछ भन्ने कुरा सारमा भर पर्छ, होइन।
फल फरक हुन्छ। ओके, सो डाक्टर साहब,
त्यो बिउमा भर पर्छ के।
अह,
त्यसैले धेरै धर्महरूमा बिउ फरक छ तर रूप उस्तै छ, अनि सबैले बाहिर हेर्दाखेरि सबै एउटै हो भन्ने छ मेरो भन।
अह, रूप उस्तै छ, कन्फ्युजन हुनु भएन भने हजुरको चाहिँ मेन थिम।
त्यसमा हरेकले चाहिँ प्रत्येक धर्मले के सिकाउँछ भन्ने कुरा सारमै जानु पर्यो, रूपमा मात्र सन्तुष्ट हुनु भएन भन्ने मेरो आग्रह छ।
ओके, भएन भने ओके, सो यो कुरालाई हामी कन्टिन्युटी दिने नै छौँ। अहिलेको लागि पनि कार्यक्रममा ब्रेकको पालो भएको छ।
हजुर, हस् ल,
दर्शकवृन्द, कार्यक्रम चिया गफमा पालो भएको छ सर्ट कमर्सियल ब्रेकको। Will be back right away. Keep watching Prime Television HD. All right, welcome back after this short commercial break. यदि भर्खरै मात्र तपाईँले प्राइम टेलिभिजन HD on गर्दै हुनुहुन्छ भने कार्यक्रम चिया गफको साथमा हुनुहुन्छ र तपाईँहरूको साथमा छु म सुषमा लामा र आज हामीसँग हुनुहुन्छ, हामी आज क्रिसमस स्पेसल कुराकानी गरिरहेका छौँ। यदि तपाईँहरू पनि अब प्रभु येशूमा विश्वास गर्नुहुन्छ र कोही चाहिँ एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ यो के हो, कसरी मतलब भनौँ न विश्वास कसरी गर्ने अथवा यसमा लाग्दा के हुन्छ भन्ने कुरा र क्रिसमस कसरी मनाइन्छ र किन र के को लागि मनाइन्छ भनेर धेरै जिज्ञासाहरू छन् भने पनि आज हामी यिनै विषयमा रहेर चाहिँ कुराकानी गरिरहेका छौँ र हामीसँग कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ प्रोफेसर डाक्टर बालकृष्ण शर्माज्यू। यहाँलाई फेरि पनि स्वागत छ।
हस्, धेरै धन्यवाद।
अब कुराकानी गरौँ, अब भनौँ न आज चाहिँ अब 25 डिसेम्बर होइन, यो क्रिसमसकै अलिकति चहल पहल छ, सबैजना व्यस्त हुनुहुन्छ होला, मैले भनी पनि रहेको छु। अब तपाईँ पनि कार्यक्रम सके लगतै आफ्नो फेरि होइन आफ्नो अनुयायीहरूलाई आफ्ना साथीभाइहरूसँग क्रिसमस सेलिब्रेट गर्न जानुहुनेछ। अब यो कुरा गरिरहँदाखेरि चाहिँ धर्मको कुरा गर्दाखेरि होइन, क्रिस्चियनिटीमा नि कति धेरै विकृतिहरू, स्पेसल्ली अब विदेशमा चाहिँ जो जन्मजातै वर्षौँदेखि उनीहरूको पुस्तौँ पुस्तादेखि क्रिस्चियन धर्म मान्दै आए होइन, तर नेपालमा एउटा कुरा कस्तो भयो भन्दाखेरि चाहिँ क्रिस्चियन धर्ममा लाग्नेहरूले अरूहरूलाई चाहिँ गाली गर्न थाले के होइन, तिमीहरू शैतान हो भनिदिने होइन, दुनियाँथरी यस्तो यस्तो कुराहरू आउँदाखेरि चाहिँ तपाईँहरू जतिको विज्ञ होइन, तपाईँहरू जतिको प्रोफेसर मान्छेले यो कुराहरूलाई कसरी लिइरहनु भएको छ र जुन किसिमको एउटा धर्ममा विकृतिहरू फैलाउने काम पनि भइरहेका छन्, त्यो कुराहरूलाई चाहिँ कसरी कन्ट्रोल गरिरहनु भएको छ यहाँले?
बाइबलको मूल सन्देश नै प्रेम हो है, मूल सन्देश नै प्रेम हो। र येशू ख्रीष्टको जन्मको बारेमा कुरा गर्दाखेरि पनि उहाँले संसारलाई प्रेम गर्नुभयो हैन।
हजुर।
बाइबलले बताउँछ परमेश्वरले संसारलाई प्रेम गर्नुभयो र उहाँले आफ्नो एकमात्र पुत्र येशू ख्रीष्टलाई पठाउनु भयो कि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् हैन। र त्यसै कारण येशू ख्रीष्ट प्रेम लिएर आउनुभयो र परमेश्वर र मानिसको बीचमा मिलाप गर्नको लागि पनि आउनुभयो हैन।
राइट।
अघि नै पनि मैले भने पापको कारण। र अब हाम्रो एउटा मान्यता यो पनि छ बाइबल अनुसार चाहिँ क्रिस्चियन परिवारमा जन्मिँदैमा क्रिस्चियन हुँदैन है। यो एउटा भ्रम हामी धेरैसँग छ, किनभने हाम्रो सोचाइमा चाहिँ पश्चिम देशमा जन्मिएका सबै गोराहरू क्रिस्चियन हुन् भन्ने कुरालाई बाइबलले मान्दैन हैन।
राइट। मान्दैन, राइट।
किनभने क्रिस्चियन विश्वास भन्ने कुरा चाहिँ आस्थासँग सम्बन्धित छ र एउटा व्यक्ति पश्चिमी मुलुकमा जन्मिँदैमा, गोरा भएर जन्मिँदैमा ऊ क्रिस्चियन नै हुन्छ भन्ने छैन।
ऊ हिन्दू पनि हुनसक्छ, ऊ बुद्धिस्ट पनि हुनसक्छ, नास्तिक पनि हुनसक्छ।
कुनै पनि हुन्छ, नास्तिक पनि हुनसक्छ हैन। तर अब हाम्रो नेपाली मानसिकतामा चाहिँ के छ भने गोराहरू सबै क्रिस्चियन, कालाहरू क्रिस्चियन नै हुँदैनन् हैन, अनि पहेँलाहरू क्रिस्चियन हुन सक्दैनन् भन्ने छ नि त हैन। अब अहिले कोरिया के अरे दक्षिण कोरियामा झन्डै त्यहाँको 40% मान्छेहरू क्रिस्चियन छन्। अब नेपालीहरूले कोरियामा नि क्रिस्चियन हुन सक्छन् भन्ने कुरामा प्रश्न गर्छन् हैन। अफ्रिकामा झन्डै 70% मानिसहरू क्रिस्चियन भइसकेका छन्। अफ्रिका कालो कसरी क्रिस्चियन हुन सक्छ?
रङ रूप भन्दा पनि मैले अघि के भने नेपालमा चाहिँ
होइन, सुन्नु, किन नेपालमा त्यो छ नि त, त्यसैले त्यो कुरालाई चिर्नुपर्ने हुन्छ के
अनि नेपालमा चाहिँ अन्य धर्म मान्नेहरूलाई चाहिँ अब हामीले देख्दा तिमीहरू त शैतान हो भन्छ नि।
होइन। त्यो म आउँछु त्यो प्रसङ्गमा, म त्यो प्रसङ्गमा आउँछु। र त्यसै कारण हामी के कुरामा जोड दिन्छौँ भने हरेक व्यक्ति, चाहे त्यो क्रिस्चियन परिवारमा जन्मेको होस्, त्यो अरू परिवारमा जन्मेको होस् होइन, उसले चाहिँ येशू ख्रीष्टलाई मुक्तिदाताको रूपमा ग्रहण गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ।
ओके।
र अब अरू व्यक्तिहरूसँगको हाम्रो सम्बन्धमा हामी सबैलाई नै परमेश्वरका सृष्टिको रूपमा स्वीकार गर्छौँ
त्यही त बाइबलले चाहिँ सबैलाई प्रेम गर भन्छ, तर कतिपय हामी देख्छौँ नि।
हो। अब कतिपय व्यक्तिहरूले कति कुरा नबुझेर होला अथवा उनीहरूको केही कुरामा चित्त दुखेर होला, सम्बन्ध बिग्रिएर होला होइन।
हो हो।
किनकि अब होइन यस्तो हो, त्यो त सम्बन्ध बिग्रिसकेपछि एउटा हिन्दूले पनि अर्को हिन्दूलाई भने मैले सुनेको छु।
तिमीहरू त शैतान हो, शैतान भनिदिन्छ नि त उनीहरूले।
यो त सम्बन्धसँग सम्बन्धित भयो कि, यो धर्मसँग भन्दा पनि होइन।
हजुर हजुर हजुर।
किनभने घरमै पनि आमा बुवाले छोरालाई गलत काम गर्यो भने त शैतान होस् भने सुनेको छु मैले होइन।
हो हो हो, सही हो।
त्यस कारण यो चाहिँ एउटा व्यक्तिको व्यवहारसँग सम्बन्धित छ। हुनसक्छ अरू कसैले चाहिँ उसलाई चित्त दुख्ने कुरा गरिदेला अथवा गाली गरिदेला अनि त्यो प्रकारको प्रतिक्रिया जनाएको होला, तर क्रिस्चियनको रूपमा हामीले त्यो किसिमको प्रतिक्रिया जनाउनु पनि हुँदैन होइन।
त त शैतान होस्। राइट।
किनभने हामी प्रेमबाट ढाकिएका हुनाले हामीले अरू अरूसँगको हाम्रो व्यवहारमा पनि हामीले चाहिँ प्रेम नै जनाउनुपर्छ होइन। र त्यसले गर्दाखेरि कति व्यक्तिले नजानिकन त्यो शब्दहरू
तर त्यस्तो जुन बिचमा मैले हजुरको कुरा काटेँ होइन, बिचमा एउटा क्लिप्स धेरै भाइरल भएको थियो।
हजुर
एकजना व्यक्तिले जो चाहिँ आफूले आफूलाई पास्टर भन्नुहुन्थ्यो, उहाँले चाहिँ हुन्छ नि रुमाल त्यो गरेर एकदमैसँग मान्छेहरूलाई अरूलाई शैतान भन्ने, प्लस त्यो फुकेको भरमा चाहिँ रोग सबै निको गरिदिन्छु भनेर यति धेरै भाइरल ट्रोल पनि बन्यो नि त। अनि त्यसले चाहिँ पुरै नै क्रिस्चियन समाजमाथि नै प्रश्न चिन्ह उठाइदियो कि त्यो सायद तपाईँहरूले त्यस्ता घटनाहरू धेरै छन् के।
हजुर हजुर अब त्यो हजुर अब त्यो अब उहाँले अब के गर्नुभयो त्यो त मलाई त्यति जानकारी भएन होइन।
यो छ नि जस्तो क्रिस्चियनिटीमा के हुन्छ भने तिमीहरू
अब त्यो शैतान भन्ने कुरा जुन छ नि, यो शैतान भन्ने मान्छेलाई सम्बोधन गरे होइन के, मान्छे चाहिँ परमेश्वरको सृष्टि हो, तर शैतान भन्ने एउटा तत्त्व पनि त्यहाँ छ जसलाई चाहिँ हामी दुष्ट भन्छौँ होइन, दुष्ट आत्मा भन्छौँ नि, दुष्ट आत्मा, भूतात्मा होइन, हामी के के भन्छौँ नि त होइन, हाम्रै समाजमा पनि त्यो छ होइन।
छ छ छ दुष्टलाई उनीहरूले शैतान भन्यो। हजुर हजुर। राइट। छ छ।
त्यसले गर्दा त्यसलाई सम्बोधन गरेको हो होइन। त्यही दुष्ट आत्माले मान्छेलाई रोगी बनाउँछ, दुष्ट आत्माले झगडा गराउँछ होइन, दुष्ट आत्माले मानिसलाई गलत किसिमको आदततिर लैजान्छ भन्ने खालको एउटा बुझाइ त हाम्रो समाजमा पनि मान्छेहरूसँग छ नि त। र त्यसै कारण सम्बन्धित व्यक्तिलाई नै धर्मैकै कारणले त्यसरी गाली गरेको हो भन्ने बुझ्नुभन्दा पनि होइन, उसको व्यवहारलाई गाली गरे होला, तर पनि क्रिस्चियनको रूपमा त्यसरी भन्नु पनि हुँदैन थियो होइन।
राइट राइट। उसको व्यवहारलाई गाली गरियो। गलत हो। Right right.
अब कसैले प्रार्थना गरेर होइन शैतानलाई हकार्यो भनेदेखि र हामीलाई चाहिँ यसले गाली गर्यो भनेर अरूले बुझ्नु पनि हुँदैन, किनभने अब त्यो चाहिँ शैतान भन्ने कुरा चाहिँ एउटा अपवित्र र दुष्ट हो जसले मानिसलाई दुःख दिन्छ, होइन?
राइट।
र बाइबलमा त्यो बारेमा पनि हामीलाई धेरै कुरा बताएको छ। तर क्रिस्चियनको रूपमा चाहिँ हामीले कसैलाई पनि शैतान भन्नु हुँदैन र हामी भन्दैनौँ, होइन? अब कसैले भनेको छ भने पनि हामी माफी माग्न चाहन्छौँ, होइन?
र भन्ने र त्यो गलत प्रचार गर्ने।
हामीले त्यो गर्नु हुँदैन। हामी सबैलाई प्रेम गर्छौँ वा हामी येशूको सुसमाचार, येशूको प्रेम मान्छेलाई बाँड्छौँ र येशूको प्रेम सुसमाचारलाई स्वीकार गर्ने नगर्ने, होइन, त्यो अधिकार चाहिँ सम्बन्धित व्यक्तिसँग हुन्छ, होइन?
हो राइट। भनेपछि त कसैले पनि कसैलाई फोर्स गर्न सकिन्न।
हामीले कसैलाई पनि जबरजस्ती गर्नु हुँदैन र गर्नु पर्दैन र बाइबलले पनि त्यसरी गर्ने कुरालाई मान्दैन है।
मान्दैन है।
हाम्रो अडान चाहिँ त्यो हो।
हो हो हो,
तर हामीले आफ्नो कुरा त बताउन पाइयो नि, असल कुरा यो असल छ है भनेर बताउन त पाइयो नि, होइन?
पाइयो पाइयो, त्यो आफ्नो सुसमाचार दिन पाइयो। पाइयो पाइयो।
अब आज चाहिँ के छ भनेदेखि त्यो असल कुरा पनि बताउन पाइँदैन भन्ने खालका कानुनहरू हामीमाथि आइरहेछ।
त्यही त अहिले नेपाल तपाईँहरूलाई कति
त्यो त मिलेन नि, किनकि मैले जे कुरा विश्वास गर्छु नि, मलाई त्यो राम्रो लाग्यो भने मैले अरूलाई भन्न पाउनु पर्यो। अरूले पनि मलाई आएर भन्दा हुन्छ, म सुन्छु नि त अरूको कुरा पनि, होइन? म पनि एउटा धर्मको विद्यार्थी भएको हुनाले अरू विभिन्न किसिमका व्यक्तिका कुरा म सुन्छु, होइन? उहाँहरूको दृष्टिकोणहरू म बुझ्छु। त्यसकारण हामीले पनि त्यो भन्न पाउने अधिकार पाउनु पर्यो र अरूले पनि भन्न पाउने अधिकार पाउनु पर्यो। तर त्यो सौहार्दपूर्ण किसिमले हुनुपर्छ, अरूलाई सम्मान गर्ने किसिमले हुनुपर्दछ र अरूमाथि आक्रोश जमाउने किसिमले हुनु हुँदैन।
जस्तो यो अनि कतिपय क्रिस्चियनहरूमाथि चाहिँ धेरै भनौँ न, मैले जहाँसम्म सुनेको होइन, यो क्रिस्चियन धर्म लिएकै कारणले गर्दाखेरि नि कतिपय व्यक्तित्वहरूलाई चाहिँ जेल चलान पनि भएको छ कि होइन।
हजुर।
यो किन भयो, किन धर्म परिवर्तन गर्दैमा या क्रिस्चियन धर्म मान्दैमा? अहिले त छैन, तर पहिला जुन पञ्चायतकालतिर चाहिँ थियो नि, त्यतिखेर चाहिँ त्यो पुरै क्रिस्चियन धर्म लाग्नेहरूलाई चाहिँ जेल नै मतलब कोचिदिने, त्यस्तो कारण किन, त्यो धर्म के कारणले गर्दाखेरि चाहिँ जेल चलान गरियो, त्यो केही हिस्ट्री थाहा छ हजुरलाई?
अब पञ्चायतकालको कुरा हामी गर्छौँ भनेदेखि अब त्यो बेलामा एक किसिमको कानुन पनि थियो, होइन? नेपालमा चाहिँ कुनै धर्म कसैले परिवर्तन गर्यो भने गर्नेलाई पनि झ्यालखाना हाल्नुपर्ने, गराउनलाई पनि भन्ने खालका कानुन त्यो बेलामा धेरै व्यक्तिहरू भए।
र गराउनेलाई पनि।
र 1990मा जब एक किसिमको स्वतन्त्रता आयो र त्यो बेलामा 46 साल भनौँ, त्यो बेलामा चाहिँ झन्डै क्रिस्चियनहरूको विरुद्धमा भएका झन्डै 300वटा केसहरू अदालतमा थिए र त्यही बेलामा त्यो खारेज पनि भयो।
हजुर हजुर हजुर।
त्यो म आफूलाई पनि थाहा छ, किनकि म आफू पनि त्यसमा जानकार छु।
तपाईँ चाहिँ जेल पर्नु भयो कि भएन?
म जेलमा परिनँ, तर म विभिन्न कार्यालयहरूमा चाहिँ विभिन्न समयमा बोलाइएको छु, धाउनु परेको छ, होइन?
किनभने धाउनु पर्यो, क्रिस्चियन भएकै कारणले गर्दा धाउनु पर्यो।
अब म चितवनमा पनि धाउनु परेको छ, होइन? नगरपालिकादेखि लिएर सिडिओ अफिसदेखि लिएर त्यो सबै मैले गरेको छु। तर म झ्यालखान नै समातेर चाहिँ मलाई हालिया छैन, किनभने मैले उहाँहरूसँग मैले किन विश्वास गरेँ भन्ने किसिमको एउटा सही जवाफ मैले दिन सकेँ होला, उहाँहरू कन्भिन्स हुनुभयो होला र त्यो किसिमको एक्सन म माथि भएन।
त्यो के त्यो बेलामा अनि जस्तो अब जुन बेलामा तपाईँलाई त्यतिखेर त भनौँ न क्रिस्चियन जातिलाई त समात्दै जेलमा हाल्ने चलन या विभिन्न टर्चर दिने काम हुन्थ्यो नि त होइन, त्यतिखेर जब तपाईँलाई पटक पटक कहिले चितवन, कहिले कुन कुन ठाउँमा या सिडिओ कार्यालयहरूमा बोलाइरहँदाखेरि कहिले फिल भएन कि लाइक हुन्छ नि मैले के गरेर मलाई चाहिँ यो धर्म लिने बित्तिकै यस्तो धेरै टन्टा आउँदाखेरि मैले बेकारी धर्म चेन्ज गरेछु भन्ने खालको त्यो भावना आयो कि आएन?
हजुर। होइन, मलाई त्यो आएन। मलाई के आयो भनेदेखि उहाँहरूले नबुझेर गरे हो, बुझाउने मेरो जिम्मेवारी हो र मैले एकदम भलाद्मी भएर नम्र भएर बुझाउनु पर्छ।
अह अह
अब बुझाउँदा बुझाउँदै उहाँले बुझ्नु भएन भने त उहाँले जे गर्नुहुन्छ त्यो उहाँहरूको कुरा हो। तर धेरै महानुभावहरूले बुझ्नुभयो, होइन?
अह अह अह
किनभने क्रिस्चियन हुनु, येशूमा विश्वास गर्नु भनेको यो राष्ट्रको निम्ति पनि आशिष हो। किन हामीले देखेका छौँ कतिवटा भङ्ग भएका परिवारहरूमा निर्माण भएको छ, कतिवटा दुर्व्यसनी भएका व्यक्तिहरू पुनर्स्थापित भएका छन्, होइन?
हजुर,
विभिन्न किसिमका लतमा लागेका व्यक्तिले छुटकारा पाएका, त्यो यसको सामाजिक, होइन, पक्षहरू हो, राम्रो पक्षहरू हो, होइन?
राम्रो पक्ष पनि हो।
एउटा आध्यात्मिक पक्ष छँदैछ, परमेश्वरमा विश्वास गर्ने पक्ष छँदैछ, होइन?
अह
अनन्त जीवन पाउने पक्ष छँदैछ र त्यसको साथसाथै यसले सामाजिक परिवर्तन पनि ल्याउँछ, होइन?
हो, यसै कुरामा म आएँ होइन। जस्तो
किनकि मैले धेरै ठाउँमा घुम्दाखेरि पनि यो परिवर्तन टड्कारो मैले देखाएको छु।
यसमा म अहिले आउँदै थिएँ, ठ्याक्कै हजुर कुरा निकाल्ने हाल्नुभयो होइन। जब कसैले दुर्व्यसनीमा लाग्छन्, कोही लागु पदार्थमा लाग्छन्, कोही अब अल्कोहलहरू पिउने हुन्छ भने उसलाई चाहिँ ल क्रिस्चियनमा लगाइदिए, क्रिस्चियन भनौँ न धर्ममा लागे पछाडि यसले जाँड रक्सी चुरोट खान छोड्छ भनेर भन्छ नि जुन, यो जस्तो क्रिस्चियनिटीमा लाग्ने बित्तिकै चाहिँ जाँड रक्सी चुरोट छोड्नु पर्ने अरू धर्ममा पनि त छ नि खासमा त। अब मतलब भनौँ न त्यो जाँड रक्सी नखानु, नचाहिने चिजहरू त नखानु भन्छ, तर क्रिस्चियनिटीमा आउने बित्तिकै चाहिँ सबै कुरा छोड्न सक्ने त्यो शक्ति चाहिँ कहाँबाट आउँछ यहाँहरूलाई?
अब यस्तो छ, अब हामीले त्यो किसिमको शिक्षा दिन्छौँ पहिलो कुरा, होइन?
अह
किनभने हामीले हानिकारक कुराहरू खानु पिउनु भनेको आफैलाई नै शारीरिक रूपमा मानसिक रूपमा नोक्सान गर्नु हो, होइन? त्यो किसिमको एउटा परामर्शको शिक्षा, होइन? किनभने धेरै मान्छे जो लतमा लागिराखेका हुन्छन्। र अर्को कुरा चाहिँ हामीले उनीहरूको लागि प्रार्थना पनि गर्छौँ, होइन?
अह
कतिपल्ट विभिन्न बन्धनहरूको आत्माले पनि मान्छेहरू समातिएको हुन्छ कि, हुन त अब यो कतिपल्ट कतिले विश्वास गर्दैनन्, होइन?
ओ यो आत्माहरू, यो आत्माको कुरा आउँदाखेरि छ नि, अब हुन त अहिले चाहिँ यो भूत प्रेत मान्दैन भन्छ, तर क्रिस्चियनिटीमा पनि यो फुकफाक गर्ने चलन हुँदो रहेछ के।
छुटकाराको लागि पनि हामी प्रार्थना गर्छौँ। अनि फुकफाक भन्दा हामी त्यो शब्द प्रयोग गर्दैनौँ, होइन?
तपाईँहरूको चाहिँ प्रार्थना, तपाईँहरूले भन्दाखेरि प्रे गर्ने प्रार्थना।
फुकफाक भनेको चाहिँ अब त्यो धामी झाँक्रीले आफ्नो बल लगाउने हो। यो चाहिँ हामीले चाहिँ के भन्छौँ भने येशू ख्रीष्टको नाउँमा, होइन, त्यो बन्धनको आत्माबाट चाहिँ हामी छुटकाराको घोषणा गर्छौँ, होइन?
अह अह
यो कुनै फुकफाक होइन, किन बाइबलमा पनि येशूले भूतहरूलाई निकाल्नु भएको, होइन, विभिन्न व्यक्तिहरूलाई छुटकारा दिनुभएको धेरै घटनाहरू छ नि त।
भनेपछि तपाईँ पनि भूत प्रेतमा विश्वास चाहिँ गर्नुहुन्छ, दुष्ट आत्माहरूमा चाहिँ विश्वास गर्नुहुन्छ
छ त्यो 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 किसिमको संसार छ है, त्यो छ, होइन?
छ है?
अब मान्छेले विश्वास गर्ने नगर्ने त्यो उनीहरूको कुराहरू होलान्,
तपाईँ आफै चाहिँ विश्वास गर्नुहुन्छ भूत यो संसारमा छ भन्ने किसिम?
होइन? भूत भनेको के हो? भूत भनेको कुनै मान्छे मरेर भूत हुने होइन के।
अह
मरेको मान्छे त भूत हुँदैन।
अह
भूत भनेको त्यही शैतान अन्धकारको शक्ति हो जो चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको स्वर्गदूतहरूको एउटा भाग पतन भइसकेपछि चाहिँ त्यो दुष्ट आत्मा बन्यो बाइबलमा।
अह अह
त्यस कारण यो दुष्ट आत्मा के हो, कसरी यसले संसारमा काम गर्छ भन्ने कुरा वास्तवमा तपाईँ बुझ्न चाहनुहुन्छ भने तपाईँ बाइबलमा जानुपर्छ।
अह ओके।
बाइबलले मात्रै बुझाउँछ, अरू शास्त्रमा त्यो छैन, होइन? अरू शास्त्रमा त्यसले दुःख दियो भने त दुष्ट होस् भन्ने, त्यसले अलि सुख दियोस् भने त देवता होस् भन्ने, एउटैलाई छ नि त, होइन?
अह अह अह
एउटैलाई सुख दियो भने देवता होस्, तैँले दुःख दियो भने त दुष्ट होस् भन्ने छ।
तपाईँ देउता हो, हो।
तर बाइबलमा चाहिँ दुष्ट दुष्ट नै हो उसले, अनि परमेश्वर परमेश्वर नै हुनुहुन्छ।
परमेश्वर परमेश्वर
त्यसकारण त्यो दुष्ट चाहिँ कहिले पनि हाम्रो पक्षमा आउँदैन। र त्यसै कारण अब यसमा विभिन्न विषयहरू छन्, होइन?
आउँदैन।
हामीले पहिलो कुरा त प्रशिक्षणकै कुरा आउँछ, बाइबलबाट किन हामीले यो दुर्व्यसनीमा लाग्नुहुन्न, जाँड रक्सीमा लाग्नुहुन्न, किनभने यसले त हाम्रो शरीरलाई हानि गर्छ, होइन? हाम्रो आर्थिक कुरालाई पनि क्षय गर्छ, परिवारमा झगडाहरू ल्याउँछ, होइन? एउटा व्यक्ति असल आमा असल बुवा बन्न सक्दैन, उदाहरण कमजोर हुन्छ, होइन? अब डाक्टरले चाहिँ गएर जाँच गर्दाखेरि ल तिम्रो शरीरमा चाहिँ समस्या छ, जाँड रक्सी नखानु नखानु भन्दाखेरि चाहिँ सुन्ने।
सुन्ने।
बाइबलले चाहिँ नखानु भन्दा किन नसुन्ने?
अह
किनभने बाइबलले भन्ने त तर्क छ नि त, त्यो खाइस् भने त्यो तिमीले खायो भने तिम्रो लागि यसले हानि गर्छ।
छ।
हामीले त्यो किसिमले पनि बुझाउँछौँ, होइन?
ओके। भने पछाडि कतिपय मान्छेहरूलाई चाहिँ लागु औषध दुर्व्यसनीबाट बच्नको लागि पनि मान्छेहरूले भनौँ न क्रिस्चियन धर्मलाई अँगालेका छन् होइन?
अँगालेका छन्। र त्यसपछि फेरि त्यो मात्रै होइन, त्यो त एउटा सुरुको कुरा हो र त्यसपछि पनि एउटा व्यक्तिले येशू ख्रीष्टलाई ग्रहण गर्नुपर्छ, होइन?
सुरुको कुरा हो। अनि अर्को कुरा डाक्टर साहब, कतिजनाले चाहिँ कस्तो पनि गर्नु भएको छ भने सर्टेन टाइमलाई उहाँहरूले त्यो ग्रहण गर्नु भएको छ, ब्याप्टिजम पनि लिनु भएको छ, अनि फेरि पछाडि गएर कालान्तरमा गएर उहाँहरूले त्यो सबै भनौँ न तपाईँहरूको नियमलाई कानुनलाई केहीलाई पनि नमानिकन दोस्रो विवाह पनि गरेका छन् होइन, जाँड रक्सी चुरोट पनि खाएका छन्। त्यो नियमलाई भङ्ग गरेर, त्यो डिसिप्लिनलाई भङ्ग गरेर उनीहरूले फेरि अर्को ब्याक टु अर्को नर्मल जीवनमा पनि उनीहरू गएका छन् के।
अब त्यस्तो खालको अपवादहरू सबै ठाउँमा हुन्छ, होइन?
तर त्यस्ता व्यक्तिहरूलाई चाहिँ तपाईँहरूले ल्याएर फेरि पनि भनौँ न
होइन, हामीले त सबैलाई अवसर दिइराख्छौँ, होइन? गलत गर्ने मान्छे पनि पश्चाताप गरेर फर्किनुपर्छ भन्ने हाम्रो आह्वान हुन्छ। हामी कसैलाई पनि घृणा गरेर यो मान्छे चाहिँ होइन नाश हुनुपर्छ भन्ने खालको मान्छेहरू हामी होइनौँ, होइन? तर एउटा व्यक्तिले साँचो रूपमा पश्चाताप गर्नु पर्यो नि, होइन? देखावटी रूपमा त भएन, होइन?
भएन।
त्यसो अपवाद हरेक धर्ममा हुन्छन्, हरेक धर्मका अनुयायीहरूमा हुन्छन् र हाम्रो आधार भनेको चाहिँ परमेश्वरको वचन बाइबल हो। त्यो बाइबलको आधारमा हामीले मानिसले जीवन ठिक जिएको छ कि छैन भन्ने कुरा छुट्याउने, होइन? हाम्रो आधिकारिक कुरा चाहिँ परमेश्वरको वचन बाइबल हो, होइन। अब व्यक्ति विशेषलाई हेर्दाखेरि कोही क्रिस्चियनले यस्तो गर्यो उस्तो गर्यो, त्यसमा बाइबल ठिक होइन भन्नेतिर हामी जानुहुन्न, होइन।
हो, राइट राइट,
किनभने एउटा व्यक्तिले आफ्नो किसिमले कतिपल्ट गलत किसिमको अभ्यास पनि गरिराखेको छ, त्यो गरिराखेको अभ्यासको कारणले चाहिँ त्यो धर्ममाथि नै आक्षेप लाउनु भएन नि त, होइन।
सही, भएन भएन भएन।
र त्यसले गर्दाखेरि हाम्रो अझै पनि सबैलाई एउटा हाम्रो आह्वान चाहिँ कोही व्यक्ति गलत किसिमको बाटोमा गइराखेको छ भने ऊ फर्किन सक्छ, होइन। प्रभुको प्रेमबाट उसले पश्चाताप गरेर क्षमा पाउन सक्छ, ऊ पुनर्स्थापित हुन सक्छ भन्ने नै हामी क्षमाको शिक्षा नै सिकाउँछौँ।
त्यसरी चाहिँ तपाईँहरू सिकाउनुहुन्छ। अनि अर्को कुरा तपाईँहरूको चाहिँ कस्तो हुन्छ भने, म पनि पुगेको छु कि चर्चहरूमा जाँदाखेरि चाहिँ यस्तो खालको भाइब्स आउँछ कि सबजना एक ताका चाहिँ यति रुएर रुएर अब त्यो के हो के हो कि अब हामीलाई चाहिँ कस्तो लाग्ने भने यता पनि रुइरहनु भएको हुन्छ, उता पनि रुएर पुरै प्रभु येशू भनेर रुएर रुएर चाहिँ प्रे गरिरहनु भएको हुन्छ। त्यो साँच्ची नै त्यो चिनेरै रोएको हो कि न माहौलै त्यस्तो भएर चाहिँ सबैजना रुन बाध्य भएका हुन्?
अनि यस्तो छ, अब त्यो सबै ठाउँमा त्यो हुन्छ भन्ने पनि छैन, होइन होइन होइन, त्यो हुन्छ।
मोस्ट अफ the pray गर्ने बेलामा उनीहरू धुरु धुरु रोकै हुन्छन् कि।
किनभने एउटा व्यक्तिलाई परमेश्वरको आत्माले काम गर्नु भएपछि उसका कतिवटा पीडाहरूलाई निको हुन्छ, होइन।
हजुर हजुर।
किनभने उस एउटा व्यक्ति त विभिन्न किसिमको परिस्थितिबाट अनुभवबाट आएको हुन्छ नि त, होइन। र त्यस्तो अवस्थामा चाहिँ भावनात्मक रूपमा पनि मानिसलाई छुटकारा चाहिन्छ नि त, होइन।
हो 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 हो
भावनात्मक रूपमा छुटकारा चाहिन्छ। अनि एउटा व्यक्तिले प्रभुमा शरण लिएपछि, उसले प्रभुको प्रेमको अनुभव गरिसकेपछि अब त्यस्ता खालका घटनाहरूबाट उसमा एउटा हिलिङ पनि भइरहेको हुन्छ, निको भइरहेको हुन्छ क्या एउटा व्यक्ति, होइन।
हो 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 हो
त्यसमा मान्छेले भन्छ नि आँसु बगाइसकेपछि एक किसिमको छुटकाराको अनुभव हुन्छ भन्छ नि त। अहिले मनोविज्ञानमा पनि त्यो कुराहरू छ नि त।
हो हो, सही हो।
र त्यसले गर्दाखेरि अब त्यहाँ त प्रभुको आत्माको कामलाई जोड दिएको हुन्छ, होइन। पुनर्स्थापना गर्ने कुरालाई कतिजनाले पश्चाताप गरिरहेका हुन्छन्, अरूलाई दुःख दिइराखेको कुरालाई स्मरण गर्यो भनेदेखि पश्चाताप गर्दाखेरि पनि एउटा मान्छेको आँखामा आँसु आउन सक्छ, होइन।
सही हो।
त्यस कारण अब यस्तै हुनुपर्छ भन्ने फेरि हाम्रो कानुन छैन।
कानुन त होइन, तर मैले चाहिँ अनुभव गरेको मोस्ट अफ the होइन, जब जब तपाईँहरूको एउटा प्रेको सेसन हुन्छ
त्यस कारण हजुर हो, त्यो स्तुति प्रशंसा प्रार्थनाको बेलामा त्यो किसिमको हिलिङ हुन्छ।
प्रार्थनाको बेलामा चाहिँ
अनि त्यसपछि शान्त भइसकेपछि मान्छेले वचन पनि सुन्छन्, होइन। त्यो बेलामा त्यो किसिमको वातावरण पनि हुन्न, होइन।
हजुर हजुर, अह
त्यस कारण हामीले चाहिँ परमेश्वरको पवित्र आत्मालाई काम गर्नको लागि, होइन, जुन जुन ठाउँ दिन्छौँ नि, होइन, उहाँले नै मानिसलाई निको पार्ने काम गर्नुहुन्छ, उहाँले नै मानिसलाई पुनर्स्थापना गर्ने काम गर्नुहुन्छ।
हजुर,
हामी मानिसले त मान्छेलाई दुई चारवटा शब्दहरूको सान्त्वना दिन सक्छौँ, होइन।
अह अह,
परमेश्वर नै हुनुहुन्छ नि शान्तिदाता त। उहाँलाई चिनाउनु भनेकै वास्तवमा हाम्रो सेवाको सफलता हो, है। हामी चाहिँ छायामा बसेर परमेश्वरलाई चिनाउनु चाहिँ हाम्रो सेवाको सफलता हो।
ओके,
त्यस कारण हामी आफू नै एकदम अग्रपङ्क्तिमा हामी नै विद्वानको रूपमा सबैको समस्या समाधान गर्ने दाबी हामी गर्दैनौँ।
तपाईँहरू जस्तै एउटा मध्यस्थकर्ता मात्रै।
मध्यस्थ हामी परमेश्वरलाई चिनाउने, येशूलाई चिनाउने, जति बढी एउटा व्यक्तिले येशूलाई चिन्दै जान्छ त्यो त्यति नै हाम्रो लागि सन्तुष्टको कुरा।
अह अह, अनि जस्तो तपाईँहरूकोमा चाहिँ कस्तो हुन्छ भने प्रायः मेडिसिन पनि खानु पर्दैन होइन। अब यो I don't know, यो अहिले सोसियल मिडियाहरूमा हेर्दाखेरि चाहिँ कसैलाई रोग लाग्यो क्रिस्चियन बन्न जाऊ तिम्रो रोग चट्टै निको हुन्छ भन्ने यस्ता यस्ता धेरै कुराहरू पनि आइरहेका छन् होइन।
हजुर,
अब हामी पनि सुनिरहेका हुन्छौँ, सोसियल मिडिया देखिरहेका हुन्छौँ, उनीहरूको फिडब्याक पनि आइरहेको हुन्छ। मलाई वर्षौँदेखि यस्तो रोगले च्यापिरहेको थियो, कति औषधि गरेँ, कति उपचार गरेँ, कतिवटा डक्टर या विदेशै धाएँ, भएन। तर जब प्रभु येशूमा मैले आफूलाई समर्पित गरेँ तब मैले चाहिँ मेरो जीवनबाट रोग गयो, मेरो जीवनबाट दुःख गयो भन्छ नि, यो कतिसम्मको सत्य हो यो?
अब यो कुरा अब मैले अघि नै भने हाम्रो आधार भनेको चाहिँ परमेश्वरको वचन बाइबल हो, होइन। येशू ख्रीष्ट आफैले पनि रोग बिमारीलाई निको पार्नु भएको कुरा छ। हामीले बाइबल पढ्नु पर्यो, होइन।
त्यो त हो, हो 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 हो।
यहाँ अहिले भइराखेको विभिन्न अनुभवहरूभन्दा अगाडि चाहिँ बाइबलले चाहिँ हामीलाई के बताउँछ, होइन, त्यो कुरा हामीले हेर्दाखेरि चाहिँ कति मान्छेले गरिराखेको अनुभव चाहिँ सही अनुभव हो, होइन, छुटकाराको अनुभव हो, होइन, रोग निको पार्ने।
हो हो हो
यसको अर्थ क्रिस्चियनहरूले औषधि नै खाँदैनन् भन्ने होइन, त्यतातिर हामी भ्रममा नपरौँ, त्यो नहोस्।
हो, त्यही त, यो भ्रम नहोस् भनेर मैले हजुरबाट क्ल्यारिटी खोजेको।
किनभने क्रिस्चियनहरूले औषधि खान्छन् र नेपालमा तपाईँले खास हेर्नुभयो भने स्वास्थ्यको क्षेत्रमा पाइनियर गर्नेहरू अग्रजहरू क्रिस्चियनहरू नै हो।
ओके।
स्वास्थ्यको क्षेत्रमा नेपालमा एउटा वीर अस्पताल थियो, अरू अस्पताल थिएन।
हजुर।
होइन? अब कतिवटा मिसन अस्पतालहरू सुरु भयो नि, स्वास्थ्यको क्षेत्रमा पाइनियर गर्ने क्रिस्चियनहरू नै हो। तपाईँले इतिहास चाहिँ पढ्नुहोस्, होइन?
हजुर हजुर।
भनेको अर्थ क्रिस्चियनहरू औषधिको विरुद्धमा होइन, होइन?
होइनन्।
कतिवटा यस्ता रोगहरू हुन्छन् जो औषधिले पनि निको पार्दैन, होइन? उसलाई अरू किसिमको उपचार चाहिन्छ, उसलाई आत्मिक उपचार चाहिन्छ, परमेश्वरको हस्तक्षेपको उपचार चाहिन्छ। र जुन कुरालाई हामीले पनि मानिलिन्छौँ, यसको अर्थ औषधि खानुहुन्न, औषधि खानु चाहिँ गल्ती हो भन्ने हामी
त्यो मान्यता त्यो सिकाउनुहुन्न।
सिकाउँदैनौँ हामी, होइन? सिकाउँदैनौँ। आवश्यकता अनुसार औषधि खानु पनि पर्ने हुन्छ। र कतिपल्ट होइन, अब डक्टरलाई पनि ल अब यसलाई कुनै पनि रोग छैन, होइन, मेडिकली उसलाई कुनै प्रब्लम समस्या छैन भनेर घर पठाएका पनि त केसहरू छन् त।
त्यही त मेडिकल्ली।
हो, त्यस्तो अवस्थामा उसको अरू नै समस्याहरू छ, होइन? मानसिक चिन्ताका होलान्, विभिन्न किसिमका पीरहरू होलान्, अथवा कुनै अन्धकारको शक्तिले उसलाई असर पारिराखेको होला। अनि प्रार्थनाद्वारा, उत्साहद्वारा, परामर्शद्वारा, हामी परामर्शको सेवामा पनि विश्वास गर्छौँ, होइन? काउन्सिलिङ भन्छौँ नि हामी, होइन?
हजुर।
काउन्सिलिङमा पनि हामी विश्वास गर्छौँ र हामी प्रार्थना सहितको काउन्सिलिङ गर्छौँ, होइन?
भनेपछि प्रार्थनामा, प्रेयर्समा चाहिँ त्यो शक्ति छ के, मतलब त्यसले चाहिँ पुरै हिल गराउँछ।
यस छ। हो, एउटा व्यक्तिलाई आफू को हुँ भन्ने कुरा जब उसले चिन्छ नि, आफ्नो यथार्थ स्वीकार गरिसकेपछि उसका धेरै किसिमका कुराहरूमाथि ऊ विजयी हुन्छ।
आहा,
आज धेरै मान्छे डिप्रेसनमा किन जान्छ?
राइट।
उसले यथार्थलाई स्वीकार नगरे हुनाले, होइन?
हो हो हो।
ऊ चाहिँ बढी महत्त्वाकांक्षी भयो, गर्न नसक्ने कुराको आँट गर्यो, होइन?
हजुर।
अनि ऊ सपनामै पछारियो, अनि ऊ घाइते भयो, होइन?
राइट। आहा,
अब त्यस्तो खालको मान्छेलाई फर्काएर कहाँ ल्याउनु पर्यो?
रियालिटीमा ल्याउनु पर्यो।
रियालिटीमा ल्याउनु पर्यो।
आहा,
जीवन यस्तो हो, सङ्घर्ष यस्तो हो भन्ने खालको कुराले पनि हिलिङ ल्याउँछ त, होइन?
हो, यो मलाई चाहिँ कस्तो लाग्यो, जुन तपाईँहरूको सन्डे सन्डे क्लास हुन्छ, अब I mean बाहिर त सन्डे, नेपालमा चाहिँ स्याटरडे, किनभने स्याटरडे अफ हुँदा अब यो चाहिँ यस्तो पनि जस्तो लाग्यो कि जुन किसिमको डेडिकेसन तपाईँहरूको छ नि इन अ विक स्याटरडे, अब बाहिरतिर सन्डे, हाम्रो यहाँ स्याटरडे चाहिँ तपाईँहरू चर्च जानै पर्ने, त्यहाँ चाहिँ समूहमा भेट्नै पर्ने, आफ्नो दुःखहरू राख्ने एउटा ठाउँ होइन, आफ्ना केही ज्ञान गुणका कुराहरू सिक्ने त्यो एउटा ट्रेन्ड भएको कारणले गर्दाखेरि त्यो पोजिटिभिटीहरूले चाहिँ तपाईँहरूकोमा काम गरेको हो कि जस्तो चाहिँ अब हामी बाहिरबाट हेर्दाखेरि।
स्याटरडे। होइन, किनभने बाइबलले पनि के बताउँछ भनेदेखि चर्च भनेको चाहिँ एउटा फ्यामिली हो, होइन?
हजुर। अँ।
एउटा फ्यामिली हो र त्यहाँ आएर आफ्नो कुराहरू बाँड्ने, आफ्नो प्रार्थना कुराहरू बाँड्ने, अरूले प्रार्थना गरिदिने, अनि प्रवचन वचन पनि त्यस्तै आउँछ कि हामी विभिन्न किसिमका चुनौतीहरूमा जाँदाखेरि पनि परमेश्वरमा भरोसा गर्नुपर्ने, होइन? एउटा हिलिङ मिनिस्ट्री हुन्छ क्या त्यहाँ। हिलिङ भनेको चाहिँ के भने भित्रबाट मानिसमा भइरहेका सङ्घर्षहरूलाई पनि त हामी निको बनाउँछौँ नि त, होइन?
राइट राइट। हजुर
त्यस कारण चर्च भनेको चाहिँ एउटा परिवार हो, होइन?
हजुर।
अब एउटा म यो प्रसङ्ग भनिहालौँ, अहिले यो धेरै युट्युबमा पनि आइराखेको छ। नेपालमा चाहिँ 15,000 मन्दिरहरू छन् र करिब के अरे 12,000 मन्दिर छन् के छन्, अनि 15,000 चर्चहरू भए भन्ने खालको एउटा अहिले एकदम भाइरल भइरहेछ, होइन? अब यो भन्ने व्यक्ति पनि म तपाईँहरूलाई बताउँला, उहाँ पहिलाको पत्रकार हुन्, अहिले कहाँ बस्छन्, होइन? र यो के बुझ्नुपर्छ भनेदेखि क्रिस्चियन विश्वास र क्रिस्चियन चर्च भनेको चाहिँ डिसेन्ट्रलाइज हो।
ओके।
मन्दिर भनेको सेन्ट्रलाइज हो,
अँ।
केन्द्र हुन्छ कि मन्दिरको, तपाईँ जानुहुन्छ, घुम्नुहुन्छ, आउनुहुन्छ, होइन?
हजुर हजुर।
तर चर्च भनेको त्यस्तो गएर घुमेर आउने ठाउँ होइन कि।
होइन।
चर्च भनेको फ्यामिली हो, होइन?
अँ।
तपाईँ 10जना, 12जना, 15जना एक ठाउँमा भेट्नु भएपछि त्यो चर्च भयो,
ओके, भनेपछि जहाँ पनि चर्च हुनसक्छ।
हुन्छ। त्यसो यो मन्दिरको सेन्ट्रालिटीलाई चर्चसँग तुलना गर्न मिल्दैन के, होइन? चर्च भनेको फ्यामिली हो।
हजुर।
कतिवटा फ्यामिली छ त नेपालमा, होइन?
अँ अँ।
मेरो फ्यामिलीमा म बस्छु नि त, त्यसको अर्थ अर्को फ्यामिलीको विरोधमा म छैन नि त, होइन?
हजुर। छैन छैन।
त्यस कारण चर्चले चाहिँ एक किसिमको नर्चरिङ गर्छ, सहयोग गर्छ, होइन? अब नेपालमा त अब अहिले त्यति चर्च छन् भन्छन्, अब त्यो कति कति बढ्छन्, किनभने यो सेन्ट्रलाइज होइन। मन्दिर भनेको चाहिँ तपाईँ जानुहुन्छ, घुम्नुहुन्छ, आउनुहुन्छ, होइन?
तर चर्च चाहिँ तपाईँको जे होस्, तपाईँ अब हामी यहाँ 5जना 10जना जम्मा भयो भने पनि तपाईँले यहीँ नै चर्चको एउटा रूप दिन सक्नुभयो।
त्यो चर्च भयो। किन चर्चको परिभाषा चाहिँ म पनि चर्च हुँ इन्डिभिजुअली पनि, तर मलाई कम्युनिटी चाहिन्छ, होइन?
कम्युनिटी चाहियो।
मलाई समाज चाहियो नि त।
आहा।
बाइबल अनुसार त म सिङ्गल पनि चर्च हुँ, किन म संसारबाट बोलाइएको, येशूको नामबाट बोलाइएको, नयाँ जन्म पाएको व्यक्ति हुने बित्तिकै ऊ चाहिँ चर्च भयो।
ओके। अँ। आहा।
तर मलाई फेरि समाज चाहियो नि त, एकैसाथ बस्नु पर्यो, प्रार्थना गर्नु पर्यो, मेरा वरदानहरू प्रयोग गर्नु पर्यो, होइन?
अह। उहुँ, उहुँ,
परमेश्वरले जो दान वरदान मलाई दिनुभएको छ अरूको निर्माणको लागि, अरूको सहयोगको लागि मैले प्रयोग गर्नु पर्यो, होइन?
उहुँ, उहुँ,
त्यसकारण चर्च र मन्दिरको धारणालाई हामीले एकै ठाउँमा राख्न मिल्दैन, होइन?
उहुँ, उहुँ,
चर्च भनेको चाहिँ एक किसिमको परिवार हो र जहाँ मानिसहरू आएर एकसाथ प्रार्थना गर्छन्, होइन?
उहुँ,
एकसाथ आफ्नो कुराहरू बाँड्छन् र त्यो प्रकारले पनि हामीले चर्चलाई बुझिदिनको लागि म अनुरोध गर्छु। अब कुनै चर्चमा सङ्ख्याहरू ठुलो हुन्छ, कुनैमा सानो हुन्छ, सानो बढ्दै ठुलो हुन्छ, होइन?
उहुँ। कुनैमा थोरै हुन्छ। अह, अह, अह।
त्यसकारण संसारभरिकै तपाईँले हेर्नुभयो भने त्यही ट्रेन्ड देख्नुहुन्छ कि संसारभरि नै चर्च भन्ने कुरा चाहिँ विभिन्न ठाउँमा छन्, किनभने यसले चाहिँ मानिसहरूलाई हेरचाह गर्छ, प्रार्थना गर्छ, सहयोग गर्छ, किनभने बाइबलले सिकाएकै शिक्षा त्यो हो।
हजुर, हजुर। उहुँ, उहुँ, उहुँ,
र चर्चले फेरि चर्चभन्दा बाहिर पनि सेवा गर्छ, समाजमा पनि सेवा गर्छ, अरूलाई पनि मद्दत गर्छ।
अह,
त्यसकारण यो खुम्चाएर यतिवटा भयो उतिवटा भयो भनेर तुलना गर्ने खालको विषय नै होइन।
अह।
यसको गहिराइमा हामी बुझ्नु पर्यो।
त्यो नगरिदिनु हुन पनि तपाईँ चाहिँ अनुरोध गर्न चाहनुहुन्छ।
म अनुरोध गर्न चाहन्छु।
ओके, सो भने पछाडि अब जे होस् तपाईँको अब यो भनौँ न आजको यो क्रिसमसको अवसरमा हामीले जुन कुराकानी राख्यौँ, अब विदेशमा र नेपालमा चाहिँ क्रिस्चियनहरूको मनाउने तरिका, क्रिसमस मनाउने तरिकामा केही भिन्नताहरू पाउनु भएको छ कि छैन?
अब यस्तो छ, अब विदेशमा कहिलेकाहीँ अब क्रिसमसलाई, क्रिस्चियनिटीलाई एउटा परम्पराको रूपमा पनि मान्ने चलन छ, होइन?
उहुँ, उहुँ,
अब कतिजना क्रिस्चियन विश्वासमै समर्पितै नभए पनि एउटा परम्पराको रूपमा, एउटा संस्कृतिको रूपमा, एउटा चाडको रूपमा मान्ने चलन पनि विदेशमा छ।
उहुँ, छ।
विदेशमा पनि विभिन्न खालका तरिकाहरू छन् र नेपालमा पनि अब त्यसरी परम्परामा मान्ने पनि छन्, तर धेरैले चाहिँ हामी के भन्छौँ भने बुझेर क्रिसमस मनाउनुहोस्, होइन?
उहुँ, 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 नबुझिकन यत्तिकै
नबुझिकन मनाउँदाखेरि ठिकै छ रमाइलो गर्नलाई, तर रमाइलो मात्रै त क्रिसमसको महत्त्व त होइन।
उहुँ, होइन,
क्रिसमसको महत्त्व भनेको येशू किन संसारमा आउनुभयो, उहाँको जन्म किन भयो, उहाँले संसारमा आएर हाम्रो लागि के के कुराहरू गर्नुभयो भन्ने बारेमा चाहिँ हामी बुझेर क्रिसमस मनायौँ भने त्यो बडो गहिरो हुन्छ,
उहाँको जन्म किन भयो? आहा, गर्नुभयो। आहा, उहुँ, सार्थक पनि हुन्छ।
सार्थक हुन्छ, अर्थपूर्ण हुन्छ, होइन?
आहा,
हामी बाहिरी रमझम र झिलिमिलीमा रमाउनुभन्दा पनि प्रभुसँगको सम्बन्धमा चाहिँ रमाउँछौँ, होइन?
यही भन्न चाहनुहुन्छ।
उहाँसँगको घनिष्ठतामा रमाउँछौँ। त्यसको अर्थ हामी रमाउनु हुन्न भन्ने होइन, किनभने क्रिसमस भनेकै एक किसिमको रमाइलो हो, होइन?
उहुँ, उहुँ, उहुँ,
जब येशू ख्रीष्टको जन्म भयो, स्वर्गदूतहरूले पनि आएर घोषणा गरे, होइन?
उहुँ,
सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा उहाँ प्रसन्न हुनुभएका मानिसलाई शान्ति, होइन?
उहुँ,
त्यो क्यारल सिङ्गिङ भन्छौँ नि हामी, होइन?
आहा, आहा, आहा,
क्रिसमसको गीत स्वर्गदूतहरूले पनि गाएका छन्। अब स्वर्गदूत के हुन्, कसो हुन्, त्यो पछिको कुरामा बताउँला है, यो अर्को एकदम महत्त्वपूर्ण हो, होइन?
आहा,
तर स्वर्गदूतहरूले पनि क्रिसमसको सन्देश बताए। त्यसकारण नेपालमा पनि त्यसरी उत्सवहरू मनाइएको छ, होइन?
उहुँ,
क्रिसमसको गीतहरू गाएर, विभिन्न कार्यक्रमहरू गरेर, चोक चोकमा पनि मानिसहरूले क्रिसमसको गीतहरू गाएर प्रभुको प्रशंसा गरिरहेका छन्।
आहा,
चर्चहरूमा पनि, होइन?
आहा,
अब गएको हप्तादेखि नै मानिसहरूले साँझ साँझमा विभिन्न परिवारहरूमा गएर पनि गरेका छन्।
क्यारोल खेल्ने काम भइरहेछ।
र यो चाहिँ के भने एकअर्कालाई आनन्द साटासाट गर्ने, येशू ख्रीष्ट जन्मिनु भएको कुराको घोषणा गर्ने, होइन?
आहा, खुसी बाँड्ने। आहा,
एकअर्कालाई स्मरण गराउने कि हामी चाहिँ येशूमा विश्वास गर्ने व्यक्तिहरू हौँ र अरूहरूले पनि विश्वास गर्न सकुन्, येशू ख्रीष्ट जन्मिनु भएको महत्त्वलाई सबैले बुझ्न सकुन्।
उहुँ, उहुँ, उहुँ,
किनभने येशू ख्रीष्ट चाहिँ एउटा जाति, एउटा भाषाको लागि आउनुभएको होइन, उहाँ संसारका सबै मानिसको लागि आउनुभएको हो, होइन?
उहुँ,
येशू ख्रीष्टको लागि कुनै भूगोलको सीमा छैन, होइन?
उहुँ,
कुनै राजनीतिको सीमा छैन। र उहाँले जो राज्य सुरु गर्नुभयो यो चाहिँ प्रेमको राज्य हो, होइन?
उहुँ।
यो तरबारको राज्य पनि होइन, बन्दुकको राज्य पनि होइन, होइन? यो आन्दोलनको राज्य पनि होइन, प्रेमको राज्य।
यो जस्ट प्रेमको राज्य हो यो। आहा,
अनि त्यो प्रेमको राज्य चाहिँ सबैको हृदयमा सधैँभरि बस्न सक्छ, होइन?
हजुर, हजुर।
र मानिसलाई उहाँले यसरी नै परमेश्वरको योजना बुझाउनुहुन्छ। त्यसै कारण यो क्रिसमस हामी सबैको लागि अर्थपूर्ण र महत्त्वपूर्ण छ र यो अझै हुन सकोस्।
उहुँ, उहुँ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद आज आएर हाम्रो क्रिसमसको विषयमा र क्रिस्चियनिटीको विषयमा नि र तपाईँले भोग्नुभएका केही समस्याहरूको विषयमा पनि हामीसँग सेयर गरिदिनु भयो। त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद र यहाँलाई पनि क्रिसमसको र नयाँ वर्ष 2025 सालको पनि धेरै धेरै शुभकामना।
र म पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु सुषमा लामालाई र साथसाथै प्राइम टिभीलाई र मलाई यसरी तपाईँहरूको स्टुडियोसम्म निमन्त्रणा गरेर क्रिसमसको बारेमा र अरू कतिवटा समसामयिक विषयमा कुराकानी गर्ने यो अवसर दिनुभएको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथसाथै क्रिसमस 2024को शुभकामना र साथसाथै सन् 2025को नववर्षको पनि शुभकामना तपाईँ लगायत सम्पूर्ण प्राइम टिभी परिवार र सम्पूर्ण नेपालवासी दाजुभाइ दिदीबहिनीहरू र विश्वमा भएका सम्पूर्ण व्यक्तिहरूलाई पनि म प्रकट गर्न चाहन्छु र परमेश्वरले हामी सबैजनालाई आशीर्वाद दिउन्।
हजुर,
आमेन।
हस्, thank you so much.
Thank you.
Alright दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ प्रोफेसर तथा डाक्टर बालकृष्ण शर्माज्यूसँग र क्रिसमसको विषयमा लिएर आज जुन किसिमको हाम्रो रमाइलो कुराकानी र इन्फर्मेटिभ कुराकानी भयो, यहाँहरूलाई कस्तो लाग्यो? पक्कै पनि हामीलाई यहाँहरूले चाहिँ आफ्नो हाम्रो प्राइम टेलिभिजन एचडीको युट्युब च्यानलमा तपाईँहरूले आफ्नो कमेन्ट राख्न सक्नुहुनेछ। सबैजनालाई फेरि पनि one more time Merry Christmas र आउँदै गरेको सन् 2025 यो नयाँ वर्षलाई पनि हामी तपाईँहरूलाई शुभकामना दिन चाहन्छौँ र नेक्स्ट एपिसोडमा फेरि अर्को स्पेसल गेस्टको साथमा आउने बाचा गर्दै आजको लागि भने कार्यक्रम चिया गफबाट म सुषमा लामा, हाम्रो प्रोफेसर तथा डाक्टर बालकृष्ण शर्माज्यू लगायत एन्टायर चिया गफ टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Prime Television HD.